नयाँ शाखा सञ्चालनमा आएसँगै मुक्तिनाथ विकास बैंकको शाखा संख्या 119 पुगेको छ। हाल बैंकले 39 जिल्लामा बैंकिङ सेवा दिँदै आएको छ। नयाँ शाखाको उद्घाटन कार्यक्रममा बैंकले नेपाल राष्ट्र बैंकले निर्दिष्ट गरेका उद्देश्य अनुसार नै वित्तीय सेवा दिने योजना बनाएको बैंकका कार्यकारी अधिकृत प्रद्युम्न पोखरेलले जानकारी दिनुभयो। बैंकले उत्पादनमूलक क्षेत्रमा लगानी गरेको छ। ग्रामीण क्षेत्रमा सबैभन्दा बढी शाखा रहेको यो बैंकको लगानी कृषि क्षेत्रमा बढिरहेको समेत पोखरेलले बताउनुभयो।
हाम्रो उत्पादनशीलतालाई हामीले जुन रासायनिक मल छ त्यो रासायनिक मल नभइकन हामीले चाहिँ अर्ग्यानिक मल कसरी बढीभन्दा बढी चाहिँ हामीले प्रमोट गर्न सक्छौँ। हाम्रो लगानीबाट, हाम्रो विभिन्न क्रियाकलापबाट, ब्याङ्कको विभिन्न वित्तीय सेवा दिने क्रममा हुने क्रियाकलापबाट त्यसबाट हामीले चाहिँ अगाडि बढाउने हाम्रो सोच रहेको छ।
बाडेगाउँमा स्थापना भएको शाखाको उद्घाटन गर्दै गोदावारी नगरपालिकाका मेयर गजेन्द्र महर्जनले बैंकले त्यस क्षेत्रमा निक्षेप सङ्कलनमा मात्र ध्यान नदिएर कृषि क्षेत्रमा बढीभन्दा बढी लगानी गर्नेछ भन्ने विश्वास व्यक्त गर्नुभयो।
उत्पादनलाई चाहिँ एउटा बजारसम्म लैजाने जुन चाहिँ सुनिश्चितता राज्यले गर्नुपर्ने थियो, त्यो चाहिँ गर्न सकिरहेको अवस्था छैन। त्यसकारण यसलाई एउटा चाहिँ परिमार्जन गरेर कि मुक्तिनाथ बैंकले अथवा मुक्तिनाथ कृषि कम्पनीले कि किसानले उत्पादन गरेको चाहिँ उत्पादनलाई एउटा चाहिँ बजारसम्म लैजाने एउटा चाहिँ ग्यारेन्टी चाहिँ तपाईँले चाहिँ गर्न सक्नुभयो भने अझ यो बैंकको चाहिँ महत्त्व अझ बढ्न सक्दछ।
बैंकले इमाडोलमा सञ्चालनमा ल्याएको शाखाको उद्घाटन गर्दै नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक भुवन कडेलले केन्द्रीय बैंकले कृषि क्षेत्रमा कर्जा लगानी गर्न प्रोत्साहन गरेको उल्लेख गर्नुभयो।
सकेसम्म कसरी यो व्यावसायिक हिसाबको कृषि कर्जा, साना मझौला कर्जा अथवा यो शिक्षित बेरोजगार कर्जा अथवा यस्तै अब महिला उद्यमी कर्जा, हरेक शीर्षकमा हामीले पहल गरिरहेका छौँ।
बैंकले साना तथा उत्पादनमूलक क्षेत्रमा लगानी बढाउने उद्देश्य राखेको प्रमुख कार्यकारी अधिकृत पोखरेलले जानकारी दिनुभयो। हाल बैंकको चुक्ता पुँजी 3 अर्ब 6 करोड 47 लाख 60 हजार रुपैयाँ रहेको छ।